जय मसीह। आज आइतबार जनवरी 4 तारिक पौष 20 गते। आजको शीर्षक रहेको छ ख्रीष्टमा आफ्नो पहिचान अंगाल्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, आज संसारभर धेरै मानिसहरू कमजोर र दुःखद जीवन बाँचिरहेका छन्। यो धेरै जसो उनीहरूको परिस्थितिका कारण होइन, तर आफूलाई निरर्थक ठान्ने भावनाका कारण हो। मलाई लाग्छ तपाईले पनि यस्ता कुनै व्यक्तिलाई सायद चिन्नु भएको होला। पक्कै पनि केही मानिसहरू अत्यन्त दयनीय परिस्थिति, अत्याधिक गरिबी, हिंसाको खतरा, सबैबाट त्यागिएको, पूर्ण रूपमा एक्लो अवस्थामा बसिरहेका छन्। अनि धेरै अवस्थामा ती परिस्थितिमा सानो हस्तक्षेपले पनि ठूलो फरक पार्दछ, पक्कै पनि फरक पार्नेछ। तर त्यही समयमा मैले ती मानिसहरूलाई भेटेको छु जो अति गरिबी वा अत्याधिक उत्पीडनको परिस्थितिमा पनि शान्ति र आनन्दको अनुहार लिएर जीवन यापन गरिरहेका छन्। त्यो अनुहारमा स्पष्ट लेखिएको हुन्छ, तर प्राय बुझ्न गाह्रो लाग्छ। जबसम्म तपाईले त्यो सम्पूर्ण प्रेम, सम्पूर्ण स्वीकारोक्ति र सम्पूर्ण आश्वासनको स्रोत बुझ्नुहुन्न, तबसम्म संसारका कुनै आनन्ददायी परिस्थितिले त्यो आनन्द र शान्ति दिन सक्दैन। 2 कोरिन्थी 5:17 पदमा यसो लेखिएको छ, यसैले यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो सबै बितिसक्यो, हेर ती नयाँ भइसकेको छ। पर्खनुहोस् त, यो पद हाम्रो कुरासँग कसरी असम्बन्धित छ? यसुले सबै फरक कसरी ल्याउनुहुन्छ? पुरानो पादरी र लेखक टिम केलरले भने झैं एक मात्र पहिचान जुन कमजोर छैन अनि जसले साँच्चीकै तपाईलाई रूपान्तरण गर्न सक्नुहुन्छ, त्यो तपाईले प्राप्त गर्ने पहिचान हो, तपाईले हासिल गर्ने होइन। ख्रीष्टमा तपाई पूर्ण रूपमा चिनिनुहुन्छ र तपाईले पूर्ण रूपमा प्रेम पाउनुहुन्छ। प्रिय मित्रहरू, जब तपाई बुझ्नुहुन्छ कि परमेश्वरले तपाईलाई कति प्रेम गर्नुहुन्छ, यो सबै ख्रीष्टले तपाईको लागि क्रुसमा गर्नुभएको कार्यहरू मार्फत प्रमाणित छ। र जब तपाई साँच्चै पूर्ण रूपले ख्रीष्टमा आफ्नो नयाँ पहिचान अंगाल्नुहुन्छ, तब सबै कुरा परिवर्तन हुन्छ, किनकि सबै कुरा नयाँ भइसकेको छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।